नमस्कार अनि जय गोर्खा यहाँ सबैजनालाई र जतिजना पनि दार्जीलिङ लगायत विश्वभरि छरेर बस्नुहुने हाम्रा गोर्खे दाजुभाइ तथा दिदीबहिनीहरूलाई म बिबेक तामांगको तर्फबाट न्यानो अभिवादन जनाउँदछु। र विशेष गरी आज सोसियल मिडियामा आउनको कारण वर्तमान समयको कतिवटा राजनीतिक परिवेशलाई लिएर आएका छु। अनि त्यो राजनीतिक परिवेशले मलाई लाग्छ आगामी दिनहरूमा दार्जीलिङको राजनीतिक माहौललाई एउटा नयाँ दिशातर्फ लिएर जानेछ। र त्यो के हो भन्दाखेरि विगतको दिनमा भारतीय जनता पार्टीले उठाएका सांसद महोदय श्रीमान राजु बिष्टज्यू, साथै दार्जीलिङ उपचुनावद्वारा भारतीय जनता पार्टीकै सिटबाट विजयी हुनुहुने नीरज जिम्बाज्यूलाई एक दुईवटा प्रश्न र एक दुईवटा सुझाव, एक दुईवटा कुराहरू उहाँहरू समक्ष राख्न चाहन्छु, जुन कुरा चाहिँ जनताले जान्न अनिवार्य छ। र त्यो के हो भन्दाखेरि यी दिनहरूमा भारतीय जनता पार्टीको कस्टमर अनि भारतीय जनता पार्टीको सेल्सम्यान, भारतीय जनता पार्टीको एउटा के भनौँ, भारतीय जनता पार्टीको काम गर्ने क्याडर मात्र नभएर उहाँहरूलाई चाहिँ म भारतीय जनता पार्टीको सेल्सम्यानको ट्याग दिन चाहन्छु। भारतीय जनता पार्टीको कस्टमर, यिनीहरू कस्टमर, सेल्सम्यान पनि नभनौँ, यिनीहरूले कस्टमरको काम गरिराखेको छ। हेर्नुहोस्, चुनावी माहौलमा जब चुनाव नजदिकमा थियो त्यस समय वर्तमान सांसद राजु बिष्ट महोदयले माथि हाम्रो दार्जीलिङको चौरस्ताबाट महाकाल बाबाको कसम खाएर गोर्खाल्याण्ड नै पर्मानेन्ट सल्युसन हो भन्ने कुरा गरेका थिए। तर अहिले जब जब उहाँ संसद भवनभित्र उहाँले आफ्नो कुरा राख्छ, त्यो कुरालाई तपाईँले निहालेर हेर्दा के पाउनुहुन्छ? कोही बेला लाग्छ बङ्गालमा डेमोक्रेसी छैन, हेर्नुहोस्। अर्को कुरा राख्छ उहाँले 11वटा जात गोष्ठीको, अर्को कुरा राख्छ उहाँले पर्जापट्टाको, अर्को कुरा राख्छ उहाँले पानीको समस्याको, अर्को कुरा राख्छ उहाँले ट्रान्सपोर्टेसनको, रोडको। हेर्नुहोस्, यो कुराहरू त अगावै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष साथै महासचिवले अगावै रूपमा पहाडिया क्षेत्रहरूमा गरिराखेको छ। अब यही कुरालाई फलोअप गर्नको लागि संसद भवनमा सांसद बनेर यहाँको जनताले उहाँलाई पठाएको होइन, तर त्यहाँ गएर के कुरा बोलिराखेको छ? गोर्खाल्याण्ड जुन महाकाल बाबाको कसम खाएर गोर्खाल्याण्ड नै पर्मानेन्ट सल्युसन हो भन्ने व्यक्ति आजको दिनमा मैले भने एउटा कस्टमरको रूपमा त्यहाँ गएर हेर्नुहोस्, भारतीय जनता पार्टीको कस्टमर त्यहाँ गएर घरि पानीको कुरा गर्छ, त्यहाँ गएर घरि रोड एन्ड ट्रान्सपोर्टको कुरा गर्छ, त्यहाँ गएर घरि 11 जात गोष्ठीको कुरा गर्छ, बङ्गालमा डेमोक्रेसी छैन भन्ने कुरा गर्छ, त्यहाँ गएर पर्जापट्टाको कुरा गर्छ। यी कुराहरू अगावै गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनले गरिराखेको छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको कुरालाई किन फलोअप गर्छौ तिमी? पर्जापट्टाको कुरा अलरेडी प्रोसेसमा छ, भइराखेको छ। ट्रान्सपोर्टेसनको कुराहरू अलरेडी प्रोसेसमा छ, पानीको कुराहरू अलरेडी प्रोसेसमा छ, 11 जात गोष्ठीको कुरालाई माथिल्लो तहमा पुर्याइसकेको छ। फेरि तिमी गोर्खा जनमुक्ति मोर्चाकै राईमा त्यही बाटोमा हिँड्छौ भने चुनावी माहौलमा चाहिँ गोर्खाल्याण्डको नाम गरेर चुनाव जित्ने त्यो योजना, चुनाव जित्ने त्यो कुरालाई चाहिँ किन आजको दिनमा गएर जनताको आँखा छल्ने काम गरेर त्यो कुरालाई विफल गरिराखेका छौँ? अर्को हाम्रो उपचुनावमा विजय हुनुहुने भोट फर मोटा भन्दै हिँड्ने व्यक्ति चाणक्य, म त भन्छु चाणक्य, खालि उहाँले चाणक्य चाणक्य खालि भनी हिँड्ने व्यक्ति। हेर्नुहोस्, हिजोको दिनमा एउटा स्टेटमेन्ट रिलिज गर्नुभयो, हाम्रा बङ्गाली कुनै म्याटर होइन। र ठिकै हो, हाम्रा बङ्गाली कुनै म्याटर होइन लु, तर पोस्टर टालेर गोर्खाल्याण्ड हुदैन अरे। जुन गोर्खा जनमुक्ति युवा मोर्चाले अहिले विभिन्न क्षेत्रहरूमा, दार्जीलिङको विभिन्न क्षेत्रहरूमा पोस्टरिङ गरिराखेको छ। हेर्नुहोस्, यो जनचेतनाको लागि हो, यो जनचेतनाको लागि हो। नीरज जिम्बाले भन्दैछ पोस्टर टालेर गोर्खाल्याण्ड हुँदैन।
अरे दाजु, पोस्टर टालेर गोर्खाल्याण्ड हुँदैन भन्ने कुरा तपाईलाई थाहा छ भने के गरेर गोर्खाल्याण्ड हुन्छ त्यो कुरा पनि राख्नुहोस् न। प्रश्न मात्रै तेर्साएर हुँदैन, एक्सक्लेमेसन मार्क पछिको अर्को शब्द पनि थप्नुहोस् न त, के गरेर चाहिँ गोर्खाल्याण्ड हुन्छ? तपाईँ भन्नुहुन्छ पोस्टर टालेर गोर्खाल्याण्ड हुँदैन, it's okay, लु पोस्टर टालेर गोर्खाल्याण्ड हुँदैन, पोस्टर जनचेतनाको लागि टालिएको हो। गोर्खाल्याण्ड के कारणले गर्दाखेरि हुन्छ त्यो कुरा पनि नीरज जिम्बाले स्पष्ट रूपमा जनता समक्ष राखे राम्रो। अब जनताले बुझ्नुपर्छ, अब जनताले निहाल्नु केलाउनु पर्छ। इलेक्सन पछिको अहिलेको पहाडको, मैले नै हेर्दा पनि इलेक्सनको समयमा हामीलाई लगभग जुन प्रकारको प्रतिक्रियाहरू आइराखेको थियो त्यो प्रतिक्रियाहरू परिवर्तन परिवर्तन हुँदै आइसकेको छ। लगभग 30% प्रतिक्रियाहरू, नेगेटिभ प्रतिक्रियाहरू परिवर्तन हुन थालिसक्यो। सोसियल मिडियामा पनि मान्छेले अब बुझिसक्यो यिनीहरू पनि त्यसैको लागि रहेछ भनेर। हेर्नुहोस्, खुड्किलो पार गर्दै जाँदै गर्नुहुने विनय तामाङज्यू अनि महासचिवज्यूको यात्रालाई साथ दिउँ, उहाँहरूलाई सहयोग गरौँ र जुन कस्टमर बनेर दार्जिलिङमा आएको छ उहाँहरू केवल त्यहाँनिर कस्टमरको रूपमा जान्छ, केही गर्नेवाला छैन। त्यहाँ कुरा राख्छ, 2 मिनट बोल्छ, 1 मिनट मलाई ज्यादा बोल्नु दिनुहोस् न भन्छ, बोल्छ, बाँकी बात त्यसको निचोड पनि आउँदैन, त्यसको केही पनि छैन। संसद भवनमा गोर्खाल्याण्ड हुनुपर्छ, पर्मानेन्ट सल्युसन। अनि भारतीय जनता पार्टीको जतिजना पनि राज्यसभा साथै लोकसभामा सांसदहरू छ, साथै प्रधानमन्त्री, वित्त मन्त्री, यी सबैलाई यदि कन्भिन्स गराउन सक्छ, यो कुरा सोसियल मिडियामा आउँछ भने चाहिँ राजु बिष्ट महोदयले काम गरेको हो भन्न हामी सक्छौँ। तर हेर्नुहोस्, विनय तामाङको पथलाई फलो गरेर तपाईँले के जताउन चाहनुभएको, जनताले यो कुरालाई बुझ्नुपर्छ। राजु बिष्ट अनि नीरज जिम्बाज्यू चाहिँ वर्तमान समयको राजनीतिमा चाहिँ अनित थापा अनि विनय तामाङज्यूले गरिरहेको कामलाई नै फलो गर्ने काम गरिराखेको छ। र यो फलो गर्ने काम गर्नुको कारण चाहिँ के हो भन्दाखेरि उनीहरूलाई पनि यही कुरा थाहा छ कि विनय तामाङज्यू अनि अनित थापाज्यू नै सही हुनुहुन्छ भन्ने कुरा। धन्यवाद।